नेपाल आर्मी सैन्यको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि आजको यस भिडियो चाहिँ हामीले नेपाल आर्मी सैन्यका लागि एमसिक्यू प्रश्नहरू 100वटा जति राख्नेछौँ। तपाईहरुले के कति मिलाउन सक्नुहुनेछ भिडियो लास्टसम्म हेर्नुहोला। आजको यस भिडियो चाहिँ लोकसेवाले बारम्बार सोधिरहेका प्रश्नहरू चाहिँ तपाईहरुले पाउन सक्नुहुनेछ। यो चाहिँ नमुना मोडेल सेट रहेको छ। 50वटा नम्बर भन्ने यो चाहिँ तपाईहरुलाई 50वटा आउँछ। एमसिक्यू 50वटाको 1 नम्बर हुन्छ। यो चाहिँ 50वटा आउने गर्छ। यो की भनेको हुन्छ, यो की ए देखि डी सम्मको आउँछ, 4वटा की हुन्छ। यो चाहिँ लेख्नलाई छुटाउनु भएन। खण्ड क अथवा खमा यो तपाईहरुलाई तलमाथि हुन सक्छ। खण्ड कमा चाहिँ वस्तुगत भनेर चाहिँ यहाँ दिएको छ भने विषयगतमा चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ। आजको 1 नम्बरको क्वेसन रहेको छ, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो भनेर आजको 1 नम्बरको क्वेसन रहेको छ। त्रिभुवन, महेन्द्र, पृथ्वी, सिद्धार्थ भनेर चाहिँ अप्सनमा दिएको छ। यसको राइट एन्सर हुन्छ महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्ग पनि भनेर भनिन्छ। पूर्व पश्चिम राजमार्गको लम्बाइ कति छ? 850, 1027.67, 1200, 900 भनेको छ। यसको चाहिँ 1027.67 किमी चाहिँ रहेको छ। पूर्व पश्चिम राजमार्गको उद्घाटन कहिले र कहाँ भएको थियो भनेर सोध्न सक्छ। यो चाहिँ 2019 वैशाख 1 गते गैँडाकोट यसको राइट एन्सर। क्वेसनहरू हामीसँग धेरै छन्, त्यो भएर हामीले राइट एन्सर भन्दै जान्छौँ, तपाईँहरूले अप्सन चाहिँ हेर्दै जानु होला। महेन्द्र राजमार्गले कति जिल्लालाई छुन्छ? महेन्द्र राजमार्गले, यसको राइट एन्सर हुन्छ 21 जिल्लालाई। महेन्द्र राजमार्गले नछुने तराईको जिल्ला पर्सा हो भने यसले छुने दुई पहाडी जिल्ला कुन कुन हुन् भनेर सोधेको छ। यसमा दुईटा प्रश्न भयो, यो पनि बुझ्नु पर्यो। महेन्द्र राजमार्गले छुने तराईको एकमात्र जिल्ला कुन हो भनेर सोध्यो भने पर्सा हो। दुई जिल्ला चाहिँ पहाडी जिल्ला छुने दुई पहाडी जिल्ला चाहिँ कुन कुन हुन् भनेर सोध्यो भने यसको राइट एन्सर हुन्छ मकवानपुर र अर्घाखाँची। पूर्व पश्चिम राजमार्गको सबैभन्दा होचो भाग सुनसरी इटारी हो भने सबैभन्दा अग्लो भाग कुन हो? यसको राइट एन्सर हुन्छ बाँके पुस्मा। पूर्व पश्चिम राजमार्गले सबैभन्दा कम छुने जिल्ला अर्घाखाँची हो भने सबैभन्दा बढी छुने जिल्ला कुन हो भनेर चाहिँ अप्सन भनेको छ। यसको चाहिँ नवलपरासी राइट एन्सर हुन्छ। नेपालको सबभन्दा पुरानो राजमार्ग कुन हो? यसको राइट एन्सर हुन्छ त्रिभुवन राजपथ। त्रिभुवन राजपथ कुन देशको सहयोगमा निर्माण भएको? चीन, भारत, जापान, अमेरिका भनेको छ। यसको राइट एन्सर हुन्छ भारत। त्रिभुवन राजपथ लम्बाइ कति छ भनेको छ। त्रिभुवनको लम्बाइ चाहिँ 189 किमी रहेको छ। Right answer. त्रिभुवन राजपथको लम्बाइ कति रहेको छ? सरी, सबैभन्दा अग्लो भाग कुन हो भनेको छ। त्रिभुवन राजपथ चाहिँ सबैभन्दा अग्लो भाग कहाँ छ? यसको राइट एन्सर हुन्छ सिम भन्ज्याङमा। अरनिको राजमार्गको लम्बाइ कति छ? अरनिको चाहिँ 113 किमी। सिद्धार्थ राजमार्गको लम्बाइ कति छ भनेको छ अर्को प्रश्नले। सिद्धार्थ राजमार्गको भनेको 181.23 किमी चाहिँ रहेको छ। सिद्धार्थ राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो? यसको राइट एन्सर हुन्छ भारत। पृथ्वी राजमार्गको लम्बाइ कति छ? पृथ्वी राजमार्गको भनेको 173 किमी। अर्को प्रश्न रहेको छ, पृथ्वी राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको? यसको राइट एन्सर हुन्छ चीन। अरनिको राजमार्ग कुन देशको सहयोगमा निर्माण भएको हो भनेर अर्को प्रश्नले भनेको छ। अरनिको राजमार्ग चाहिँ चीनको सहयोगमा। धरान धनकुटा राजमार्गको लम्बाइ कति छ? धरानको चाहिँ 52 किमी। नेपालगञ्ज सुर्खेत राजमार्गको लम्बाइ कति छ? 113 किमी। कर्णाली राजमार्गको लम्बाइ कति छ? कर्णाली राजमार्गको चाहिँ 232 किमी। धनगढी डडेलधुरा राजमार्गको लम्बाइ कति छ भनेको छ। यसको राइट एन्सर हुन्छ 135 किमी।
काठमाडौँ निजगढ दुत्त मार्गको चाहिँ शिलान्यास कहिले भएको हो भनेर सोधेको छ। शिलान्यास चाहिँ 2066 कार्तिक 23मा भएको हो। काठमाडौँ निजगढ दुत्त मार्गको लम्बाइ कति छ भनेर अर्को प्रश्नले भनेको छ। यसको राइट एन्सर हुन्छ 76 किमी चाहिँ रहेको छ। नेपालको सबैभन्दा लामो राजमार्ग चाहिँ कुन हो भनेर भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ महेन्द्र राजमार्ग, पूर्व पश्चिम। अघि आइसकेको प्रश्न परे जस्तो। महेन्द्र राजमार्गको लम्बाइ कति छ? महेन्द्र राजमार्गको चाहिँ 1027.67 किमी राइट एन्सर। नेपालको संविधान 2072 अनुसार राष्ट्रपति कसले नियुक्ति गर्छ भनेर सोधेको छ। सांसद, मन्त्री परिषद, निर्वाचन आयोग, सर्वोच्च अदालत भनेर चाहिँ अप्सन दिएको छ। यसको चाहिँ राइट एन्सर तपाईँहरूले कमेन्ट गर्नु होला है त। नेपालको संविधान 2072 अनुसार राष्ट्रपति चाहिँ कसले नियुक्त गर्छ भनेर चाहिँ यसको राइट एन्सर कमेन्ट गर्नु होला। आएन भने पनि कमेन्ट गर्नु होला है त। नेपालको पहिलो शहीद को हुन्? नेपालको पहिलो शहीद भनेको सोध्न सक्छ लखन थापा। नेपालको सबैभन्दा अग्लो हिमाल कुन हो? सबैलाई थाहा छ, सगरमाथा। नेपालको राष्ट्रिय फुल, यो पनि सबैलाई थाहा छ, लालीगुराँस। नेपालको पहिलो प्रधानमन्त्री को थिए? यसको राइट एन्सर हुन्छ भीमसेन थापा। नेपालमा पहिलो जनगणना कहिले भएको थियो? 2068 साल, 1968 सालमा। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो भनेको छ। पुरानो भनेको आइसक्यो होइन नै, त्रिभुवन। नेपालको राष्ट्रिय खेल कुन हो? सबैलाई थाहा छ होला, भलिबल चाहिँ नेपालको राष्ट्रिय हो खेल हो भने। काठमाडौँ निजगढ द्रुत मार्गको लम्बाइ कति छ? यो आइसक्यो प्रश्न ल, 76 किमी। नेपालको पहिलो विश्वविद्यालय चाहिँ कुन हो भनेको छ। नेपालको पहिलो विश्वविद्यालय भनेको त्रिभुवन विश्वविद्यालय। यो प्राय नसोध्न सक्छ सैन्यलाई। नेपालमा कति प्रदेश छन्? सबैलाई थाहा छ, 7 प्रदेश। नेपालको राष्ट्रिय जनावर कुन हो? सबैलाई थाहा छ, गाई। गणितबाट केही प्रश्नहरू छन्। यदि 2x + 3 बराबर 7 हो भने एक्सको मान कति हुन्छ भनेको छ। एक्सको मान निकाल्ने भनेको यो समीकरणको हिसाब हो। मैले अस्ति नै पनि भनेको छु। यहाँ प्लसमा छ, यो चाहिँ कस्तो हुन्छ त? 2x को 2x हुन्छ। यो प्लस छ, यसलाई हामीले उता लानु पर्यो, बराबर गर्नु पर्यो। 7 को 7 प्लस चाहिँ उता जाँदा माइनस हुन्छ, माइनस 3 भयो। त्यसपछि एक्सको एक्स भयो, यो घटाएर 7 3 4 भयो, यो उता जाँदा 2 भयो। 4लाई चाहिँ 2ले कतिचोटि भाग जान्छ? 2चोटि जान्छ। यसरी चाहिँ गर्नु पर्यो यो हिसाब। यसको चाहिँ हाम्रो राइट एन्सर 2 चाहिँ अप्सन नम्बर ए 2 एन्सर हुन्छ भनेर। राराताल चाहिँ कुन जिल्लामा पर्छ भनेर सोधेको छ। राराताल चाहिँ मुगु जिल्लामा पर्छ। यसको राइट एन्सर मुगु हुन्छ। फेवाताल कुन सहर नजिक छ? फेवाताल भनेको पोखरा सहर नजिक छ। नेपालको सबैभन्दा गहिरो ताल कुन हो भनेर सोधेको छ। यसको राइट एन्सर हुन्छ सेफोक्सुन्डो ताल। तिलिचो ताल कुन जिल्लामा पर्छ? तिलिचो ताल चाहिँ मनाङमा पर्छ। नेपालको दोस्रो ठुलो ताल कुन हो? नेपालको दोस्रो ठुलो ताल भनेको सेफोक्सुन्डो ताल। गोसाइकुण्ड ताल कुन जिल्लामा पर्छ? गोसाइकुण्ड भनेको रसुवामा। फेवातालको क्षेत्रफल कति छ? फेवातालको भनेको 5.23 वर्ग किमी। नेपालको उच्च स्थानमा रहेको ताल कुन हो भनेर सोधेको छ। यो चाहिँ तिलिचो ताल हुन्छ। योभन्दा अगाडिको भिडियोमा रारा ताल कि के भन्ने प्रश्न भएको रहेछ क्या, त्यो चाहिँ रङ हो। तिलिचो ताल यसको राइट एन्सर हुन्छ। मैले यहाँ अपडेट गरेको छु। बेगनास ताल कुन जिल्लामा पर्छ? बेगनास ताल भनेको चाहिँ कास्की जिल्लामा पर्छ। नेपालको सबैभन्दा अग्लो झरना कुन हो? नेपालको सबैभन्दा अग्लो झरना भनेको चाहिँ ह्यातुङ झरना हो। ह्यातुङ झरना चाहिँ कुन जिल्लामा पर्छ भनेर सोध्यो भने तेह्रथुममा हो। यसको राइट एन्सर। डाबी झरना कुन जिल्लामा पर्छ भनेको छ। यसको चाहिँ म्याग्दी। नेपालको दोस्रो अग्लो झरना कुन हो भनेर सोधेको छ। नेपालको दोस्रो अग्लो झरना चाहिँ सुलीगढ झरना हो। सुलीगढ झरना कुन जिल्लामा पर्छ? डोटी, कैलाली, कञ्चनपुर, डडेलधुरा भनेको छ।
यसको चाहिँ राइट एन्सर डोटी हुनेछ। ह्याक्तुङ झरनाको उचाइ चाहिँ कति छ भनेको छ। ह्याक्तुङ झरनाको उचाइ चाहिँ कति छ भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ 365 मिटर। रूप्से झरना कुन जिल्लामा छ? रूप्से झरना भनेको चाहिँ म्याग्दी जिल्लामा छ। नेपालमा कति मिटरभन्दा माथिको झरनालाई अग्लो झरना मानिन्छ भनेको छ। यसको राइट एन्सर हुन्छ 150। राष्ट्रिय निकुञ्ज सम्बन्धी 10 प्रश्नहरू यहाँ राखेका छन्, तपाईँहरूले हेर्नुहोला। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? सबैलाई थाहा छ, चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज कहिले स्थापना भयो भनेर सोध्न सक्छ, 2030 सालमा। सगरमाथा राष्ट्रिय निकुञ्जको कुन जिल्लामा पर्छ? निकुञ्ज चाहिँ कुन जिल्लामा पर्छ भनेको छ? सोलुखुम्बु, सगरमाथा सोलुखुम्बुमा। बर्दिया राष्ट्रिय निकुञ्ज कुन नदीको किनारमा अवस्थित छ? कर्णाली नदी। नेपालमा कतिवटा राष्ट्रिय निकुञ्ज छन्? 12वटा यसको राइट एन्सर। रारा राष्ट्रिय निकुञ्ज कुन तालको वरिपरि छ? रारा ताल। कञ्चनजङ्घा राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्छ? कञ्चनजङ्घा भनेको चाहिँ ताप्लेजुङ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कुन सहर नजिक छ? शिवपुरी भनेको काठमाडौँ नजिकै छ। चितवन राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख वन्यजन्तु कुन हो? यसको राइट एन्सर हुन्छ एकसिङ्गे गैँडा। बर्दिया राष्ट्रिय निकुञ्जमा विशेष रूपमा पाइने जनावर कुन हो? पाटेबाघ। सगरमाथा राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख वन्यजन्तु के हो भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ हिमचितुवा। रारा राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख वनस्पति कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ साल। फोक्सुन्डो से फोक्सुन्डो राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख जनावर कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ कस्तुरी मृग। चितवन राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख वनस्पति कुन हो? चितवनमा भनेको साल। लामटाङ राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख जनावर चाहिँ कुन हो भनेको छ। लामटाङमा चाहिँ रेड पान्डा। कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख वनस्पति कुन हो? लाली गुराँस। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पाइने प्रमुख जनावर कुन हो? यसको राइट एन्सर हुन्छ चितवन। आजको लागि चाहिँ प्रश्न भिडियोहरू यति नै रहेको छ। केही मिस्टेक भएको छ भने कमेन्ट गर्नुहोला। प्रश्न सोधेको बिचमा भिडियो हेर्ने साथीहरूले कमेन्ट गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।